Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
ल अब मामालाई टिका लगाइदिनुस् त मामु। अब माला लगाइदिनुस् त मामालाई। अब आशीर्वाद, आशीर्वाद चाहिँ रियल हुनुपर्छ है मामु।
अब आशीर्वाद रियल भएपछि गिफ्ट पनि त रियल हुनु पर्यो नि, हैन त?
Real, real.
Real nutrition, real taste र रियल ह्याप्पिनेसको साथ तिहार र छठमा थपौँ उमङ्ग, गरौँ मिलेर सेलिब्रेसन रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, स्वागत छ यहाँ सम्पूर्णलाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra
Real Fruit Power and Plumber Pipes and Fittings.
Noodle partner Korean 2-in-1 Chotpot Noodle, makeup partner Glossy Girls, food partner Utpala Cafe Bauddha, recondition partner Hamro Automobiles, Glow partner Lux, colored by Mahalakshmi Paints, supported by Yeti Carpet and Sprite, suit partner Suitmala, Gauri Dijuko outfit is from Chitikka Boutique,
Manoj Sargo from
Suitmala.
Manoj Sargo from Suitmala, digital partner OSR Reality, and we are exclusively on Prime Times HD. र गाडीको सट्टापट्टाको लागि चाहिँ पक्कै पनि रिमेम्बर हाम्रो अटोमोबाइल्स।
सो सभा आज अलिक भिन्दै तरिकाले सुरुवात गरौँ। आजको सभा जोरदार तालीले स्वागत गरौँ। यसरी नै केही भिन्दै तरिकाले स्वागत गरौँ कमेडी दरबारकी महारानी आदरणीय गौरी मल्ल दिदीलाई। भिन्दै छ महाराज महारानी, आज, अलिक फरक।
अलि फरकै पर्यो
रातभरि लेखेको हो यो दुई शब्द
देखिन्छ है।
खजाना सिद्धिएपछि भिन्दै भन्दै मान्छे कन्फ्युजन भइहाल्छ।
सो आजको यो माहौल दसैँ सकिसकेको छ। सो के छ त भनाइ सर, आजको कमेडी दरबारको सभा कस्तो हुन्छ? आज यहाँ लोक दोहोरीको माहौल जमेला जस्तो छ, हजुर रेडी हो कि होइन?
एकदम।
गीत गाउनलाई, नाच्नलाई?
यस।
ओहो, नाच्ने, गीत गाउने, गीत सुन्ने हो भने त हाम्रो गजुरियल गौरियल केही पनि हुँदैन। सुरु गरिहालौँ।
गरिहालौँ, धेरै समय खेर नफेल।
हो।
हामीसँग चाहिँ आज महाराजा र महारानी मात्रै होइन, लोक दोहोरीको राजा र रानी पनि आउँदै हुनुहुन्छ है। ओके, जोरदार तालीले स्वागत गरौँ टिका सानु। हामीसँग आउँदै हुनुहुन्छ रबिन लामिछाने। र फाइनली हामीसँग आउँदै
हजुरहरूलाई स्वागत छ कमेडी दरबारमा। हजुर
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्ते।
हाम्रो मैले प्रकाश सर पनि जान्न चाहेँ, कमेडी दरबार हेर्नुहुन्थ्यो हजुरले पहिला?
एकदम कमेडी दरबार फुर्सद हुँदाखेरि हाँस्न मन लाग्दाखेरि चाहिँ कमेडी दरबार हेर्थेँ।
हो। हाम्रो रबिन सर,
मैले पनि एकदमै धेरै हेर्थेँ, मैले त ट्रेलर पनि बाँकी राखेको छैन अहिलेसम्म पनि।
हाम्रो टिकाजी हेर्नुहुन्थ्यो कमेडी दरबार? हजुर।
हजुर, मैले पनि एकदमै हेर्छु।
आजको लागि एकदमै तयार भएर आउनु भएको छ हजुरहरू, हाम्रो केटाहरू पनि तयार छन्
एकदमै हामी त तयार छौँ।
हजुरको स्वागतको लागि।
एकदमै खुसी लाग्यो, विशेष गरी मनोज दाई अनि गौरी दिजूलाई एकदमै धेरै नमस्ते। अनि सबैजनालाई यहाँ उपस्थित हुनुहुने सबैजनालाई हामी सबैको तर्फबाट साङ्गीतिक नमस्कार। आजको एपिसोड चाहिँ कमेडी प्लस दोहोरीमय पनि बनाउने कोसिस गर्छौँ हामी।
हो, त्यो हुनैपर्छ, हुनैपर्छ। सो ढिला नगरी हजुरहरूलाई मैले आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहेँ, प्लिज जोरदार ताली उहाँहरूको लागि फेरि पनि। सो आजको सभा सुरु गर्न लागि रेडी हो त?
ओके, सो आजको हाम्रो पहिलो प्रस्तुतिमा एकदम दमदार प्रस्तुति लिएर हामीसँग आउँदै हुनुहुन्छ the wise and witty BT Kanchha र उहाँसँग आउँदै हुनुहुन्छ the organic comedian Khababu.
यो।
ए यो यो यो
यो त्यो को
गौरी the, Manojji, gangster. यो मेरो ऱ्यापर साइन, म ऱ्यापर हो।
यो
बिठी अड्क्यो, खोलिदेऊ त। Thank you. यो सजिना, तिम्रो लागि दुई लाइन छ।
ल
Sajina Khanal from the land of mountain Nepal. Biki, तिम्रो लागि एउटा लाइन छ।
हजुर। हजुर सर, हजुर।
Get out. म चाहिँ ऱ्यापर बिटी, बट मेरो मदरलाई के भन्छ नेपालीमा?
मम।
होइन, बाउको छममा दोहोरी सिङ्गर मलाई ऱ्यापर हुनै दिएको छैन के।
माताश्री।
आज म कन्भिन्स गर्छु मेरो ममलाई। ओ मम, मम,
को आयो?
मम
ओ ए
मम्मी कति राम्री,
मनोजजी, मेरो आमालाई नहेर्ने यसरी। यस मम,
छोरो पनि हेर्न लायक हुनु पर्यो नि त।
आमा तपाईँले मलाई 9 महिना पेटमा बोकिदिया, त्यही भएर मैले तपाईँलाई ढोकिदिया।
जन्मिँदैमा बाउभन्दा जेठो थियो, 7 महिनामै जन्मेको केटो यो, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिसो।
आमा, म साँच्ची 7 महिनामा जन्मेको।
हो त
ओ वा, हुनु पनि ऱ्यापर हो, ऱ्याप पनि फास्ट फास्ट, डेलिभरी पनि फास्ट फास्ट। यो
गौरी दिदी, यसको क्या बच्चाहरूको, अरू बच्चाहरूको पहिलो शब्द आमा हुन्थ्यो, यसको त यामा।
हजुर
Yama Buddha, rest in peace. यो यो
मेरो रिस नउठा है, जहिले पनि किन यो यो भन्छ?
अन्त गेस्टलाई उहाँ तपाईँ भन्नै नपाएर यो यो भनेको नि।
टिका सानोलाई देखेनस्?
टिका सानोलाई त म आफ्नै सानो बनाउँ कि जस्तो भइरहेको छ क्या मलाई।
तिमीलाई देखेर आउलिन् र
अन्त यहाँ प्रकाशजीहरूसँग त आइरहेको छु नि, मसँग त आउले नि के छ।
यिनलाई त कस्तो लोकदोहोरी गाउने केटा मनपर्छ रे।
ओ सेट, सरी बेब्स।
के को सेट, के को सरी, तँलाई दोहोरी सिक भन्दाखेरि मान्दैनस्?
Mom, Dohori is like so, you know, like so Gauri Malla.
के हिरोनी राम्री,
No, त्यो होइन, पौराणिक। Dohori is not त्यो दुईटा छोरा भएको के भन्छ?
जेठो रमाइलो,
दोहोरी is not रमाइलो, you know. यो
धेरै ऱ्याप रमाइलो हुन्छ, दोहोरी त कति रमाइलो हुन्छ, ऱ्यापमा कति अश्लील हुन्छ।
ऱ्यापमा अश्लील त हुन्छ। आमा त्यो ऱ्याप थाहा छ तपाईँलाई? कोही छैन चाख्ने यो भोगटो, भोगटेले ठाउँ यो सबै ओगट्यो, ऱ्याप नै हो नि त है मम। अर्को के थियो मम त्यो ऱ्याप?
कुन ऱ्याप भन्छौ?
सानो तिमीले,
सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु चोखो माया मैले होला नि।
ओ
जे भए पनि लोकदोहोरीमा त लजिक हुन्छ नि त, अरू गीत तिमीले सुनेकै रहन्छ।
कुन चाहिँ गीत मम?
हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे, कति राम्रो।
मम के भयो त्यस्तो राति?
त्यो कसैले नदेखेर त जन्मिस् बाबु।
मम कसरी जन्मे?
म त ढले ढले
म यहाँ नढल्नु के मम प्लिज। हुनु पनि दोहोरी सिङ्गरको छोरा ऱ्यापर है, कसरी होला है मम यो?
तँलाई त अनि दोहोरी सिक भनेको, त बरु ऱ्याप कसरी सिकिस् हो?
मैले त गौरी मल्लले सिकाउनु भएको नि ऱ्याप।
गौरी दिदीलाई त्यस्तो ऱ्याप आउँछ र?
अन्त उहाँको कमेन्ट सुन्नु न, सब चिज आउँछ जस्तो गर्छिन्
होला, मलाई त पत्याएन है मैले त।
होइन, तर साँच्ची उहाँको कमेन्ट सुन्दा ऱ्याप जस्तै हुन्छ नि।
हो र?
सुनौ,
सुना त ल।
तपाईँको यो पर्फर्मेन्स एकदम मार्मिक थियो, तपाईँले लगाएको वस्त्र एकदम धार्मिक थियो, बिचमा यताउता गयो तपाईँको एक्ट, तपाईँले हँसाउनु भयो, एकदम दामी थियो।
भयो
गौरी मल्ललाई बेसी बोल्छ भने सबै चोर, सिडीको मन पर्दैन मलाई सोर, बिकी कुखुरा जस्तो हाँस्छ पुरो यसलाई खोर, बिटीको पर्फर्मेन्स देखेपछि भन्छु वान्स मोर।
भयो भयो
ये
भयो।
तर सबै कहाँ हुन्छ हौ? गौरी मल्लको त्यो स्टार्टिङमा त्यो अझै 30 हरफ अझै बाँकी छ। अरू सबैले ऱ्यापरहरूले यो यो भन्छ, गौरी दिदीले गाएपछि भयो भयो भन्छ।
ऱ्याप त के हो मलाई थाहा छैन, तर दोहोरी चाहिँ गौरी दिदीले थाल्नु भएको हो त।
हो र?
दोहोरी कति लामो हुन्छ, 7 दिन 7 रात गाउँदाखेरि पनि सकिँदैन नि।
ओ वाउ, त्यो त हो है।
हो त।
तर मम यो दोहोरीमा जहिले हे चाहिँ किन भनेको?
हामी त पहिले गाउने बेला हे भन्थ्यौँ, प्रकाश पराजुली आएपछि ह्या भन्छ नि त। तर तँलाई थाहा छ दोहोरीबाट आएको हो नि त प्रकाश।
हो, अघि लिफ्टमा चढ्ने दिँदैन, डोरीबाटै आयो नि माथि।
के भन्छ, राम्रो गीत गाउँछन् के बाबुले?
डोरी गाउँदैनन् के, डोरी बनाउँछन्, जुटको प्लास्टिकको डोरी बनाइरह हुन्छन्।
के भन्छ, म मेला महोत्सव कस्तो राम्रो पाइरहेको छ,
अस्ति हो साँच्ची, तर उहाँले 3 लाख ल्याउनु भएछ नि एउटा महोत्सवबाट।
गीत गाएको त्यत्रोले।
होइन स्टेज बनाएको के
के भन्छ के, राम्रो गीत गाउँछन् भनेको।
हो, तर उहाँले महोत्सवमा गाउँदाखेरि त नि रोटी पिङको साउ त खुसी हुन्छ, सबजना पिङ खेल्न जाँदो रहेछ नि त उहाँले गाउनु थालेपछि।
कसरी? के के भन्छ के के भन्छ, जे पाए त्यही भन्नलाई प्रकाश पराजुली रबिन लामिछाने किन बोलाएको त गेस्ट?
हामीले त रवि लामिछाने बोलाएको कि अलिकति झुक्क्यो कि
कसरी झुक्यो? रबिन र रवि भन्ने त फरक छ त।
होइन, जेब्रा झोला बोकेर आउनु है त, म त रवि भनेको होइन नि। यो
के के भन्छ भन्छ, तँलाई ऱ्यापर बन्न चाहिँ किन मन लाग्यो?
हेर्नु, ऱ्यापर भएपछि देश चलाइन्छ हो होइन, अन्त दोहोरी गाएपछि चाहिँ पठाउ त चलाउने होला नि,
रबिनले पठाउ चलाउँछन् र?
पठाउ त चलाउनुहुन्छ त। हिजो बाइक बिग्रेर काँधमा बोकेर पुऱ्याउनु हुँदै थियो बिचरा।
हो र?
अघि आउँदाखेरि पनि दुईजनालाई काँधमा बोकेर आएको हो, ट्राफिकले 3 ट्रिपल लोडिङको चलानै काट्दैन नि। ऱ्यापर हुन्छ नि म, प्लिज
कस्तो ऱ्यापर हुन्छु ऱ्यापर हुन्छु भनेर वाक्कै पार्छ क्या। ल एउटा ऱ्याप सुनाइदे त।
एउटा ऱ्याप सुनाइदिउँ ल।
ल
Okay JP, give me a beat. Yo yo ये यो thank you.
बाबु लिरिक्स खै त?
लिरिक्स थियो त यो ये यो ये
यस्तो लिरिक्स कहाँबाट सिकिस् तैँले?
अस्ति कन्स्टिपेसन भएको थियो।
तँलाई यहाँ आइज त, तैँले यस्तो अश्लील सिक्ने, तँलाई अब लोकदोहोरी निकालिदिन्छु तँलाई।
ए आयो आयो
लोकदोहोरी आयो। ल हे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। जा अब उतैबाट सिकेर आउनुपर्छ।
जोरदार ताली बिटी कान्छा र खबपुको लागि। गौरी दिजु, के छ आजको कमेडी
साडीले हिँड्न कस्तो गाह्रो भयो जस्तो लाग्यो।
दरबारको पहिलो प्रस्तुति?
खुसी छैन?
म एउटा कुरा भनौँ, खबपुलाई पनि जे बनेर आए पनि सुहाउँदो रहेछ है सर, तर हिँडाइ चाहिँ अलिकति अप्ठ्यारो देखियो।
Thank you.
फेरि एकचोटि हिँडेर आउनु त त्यहाँ
पहिलोचोटि लान्छु कहाँबाट
सुधारेर आयो। ल ठिक छ, ठिक छ, राम्रो छ। दुईजनाको आमा छोराको यो प्रस्तुति एकदमै रमाइलो थियो। अनि त्यो लास्टको कुन थियो अरे त्यो ऱ्याप अ आ इ ई के हो?
यो अ ये यो।
मलाई डर के थियो भने मलाई डर यो थियो कि यो पनि मैले सिकाएको त परेन भनेर।
लास्टमा थियो नि एउटा
एकदम बिन्दास, एकदम रमाइलो थियो दुईजनाको। अनि सुहाएको आमा छोरा भएको एकदमै राम्रो पनि देखेको। अनि यो दुईजनाको जोडी मलाई फेरि हेर्न मन लाग्यो। यदि भविष्यमा कुनै त्यस्तो एक्ट बन्यो भने फेरि हेर्न पाऊँ।
Thank you,
Thank you, thank you so much
दामी प्रस्तुति, एकदम मजा आयो।
Manoj sir.
यो त्यो
यो
यो
सबै बिटी प्रत्येक पटक आउँदाखेरि नि म एक्साइटेड हुन्छु नआइकन नाम लिन साथ। त्यसमा पनि खबपु जोडी भनेपछि यहाँ out of the box content आउँदैछ भन्ने थाहा हुन्छ है। सबभन्दा मलाई मन परेको चाहिँ लास्टको गीत थियो नि, लिरिक्स दामी थियो क्या, यो वाला
बाथरुममा सिके, टोयलेटमा।
जस मलाई खुसी के लाग्छ भने कमेडी गर्ने त हो नि भनेर जुन तपाईँहरू कमेडी गर्दै गर्दै लास्टमा एउटा तपाईँले हाम्रो नेपाली माटो बोल्ने लोकगीतलाई सपोर्ट गरेर होइन इन्डिङमा क्लोजिङ गर्नु भने त्यो उत्कृष्ट थियो। बाकी यो त्यो ऊ सबै राम्रो।
Thank you,
मलाई बिटीको मेकअप पनि गेटअप पनि मन पर्यो। बन्द ताल्छ फेसको त्यो आँसुहरू एकदम राम्रो के त्यो लाग्छ त्यो वास्तवमा। Thank you makeup artist उहाँहरूलाई।
Thank you so much Maharaja Maharani. Prakash sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
एकदमै हाँस्न पाइयो। मैले यो पुरै हेर्दाखेरि सोच्न बाध्य भएँ, यति सानी आमाको यत्रो छोरो कसरी जन्मियो होला। यो उहाँको ऱ्याप सुन्दाखेरि ऱ्यापर होइन ऱ्याकर चाहिँ भन्नुहुन्छ, ऱ्याप गरिरहने एकदमै रमाइलो भयो। अझै उड्नै बाँकी छ, हामी अलिअलि उडेका छौँ होला। ठिक छ, एकदम रमाइलो लाग्यो।
हस्, thank you so much sir. टिकामा
मलाई पनि एकदमै रमाइलो लाग्यो। मलाई त्यस्तो धेरै बोल्न आउँदैन है, उहाँहरू दुईजनाले धेरै बोल्नुहुन्छ। समग्रमा एकदमै राम्रो, धेरै मेहनत गर्नुभएको छ। हरेक शब्द शब्दले हामी एकदमै रमाइलो मानिराखेका छौँ र विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो लोकदोहोरीलाई पनि बिच बिचमा घुसाइदिनु भएकोमा। Thank you.
Thank you, thank you,
Thank you, thank you so much ma'am. Robin sir.
एकदमै रमाइलो लाग्यो, हाँसियो मजाले। बिचमा केही कुराहरूले अलिकति सोच्न बाध्य पनि भयो होइन। हाम्रो मनोज दाईले भने जस्तै एउटा पवित्र संस्कृति हाम्रो लोकदोहोरीमा पनि केही विकृतिहरू आएका छन्, त्यो चिजहरूलाई पनि तपाईँहरूले एउटा कमेडीको रूपमा प्रस्तुत गरिदिनु भयो। हामीले त्यसलाई सोच्न बाध्य भएका छौँ। हामीले अब दोहोरीमा भएका फोहोरीहरूलाई हामी हटाउन पहिल्यैदेखि नै लागिरहेका छौँ र त्यो पनि अन्त्य हुनेछ। हाम्रो खबपु सर चाहिँ मेरो एकदमै पुरानो साथी हुनुहुन्छ र उहाँ पहिला दोहोरीबाट नै आउनुभएको हो, सबैलाई थाहा छ, पहिला दोहोरीबाट अनि पछि कमेडीमा आउनुभएको हो। त्यसले गर्दाखेरि दोहोरीलाई राम्रो रिप्रेजेन्ट गरिदिनु भयो। अनि हाम्रो बिटी कान्छा सरको त
दोहोरीबाट अनि कमेडी दोहोरी गाउनुहुन्थ्यो?
उहाँको त रेस्टुरेन्टै छ दोहोरीको।
म यो एकदम नयाँ नयाँ जानकारी भयो। Thank you so much sir. एकदम
काठमाडौँमा बाँच्ने आधार नै हो।
हामी
उहाँको आफ्नै दोहोरी सास पनि छ,
देखाउनु पर्छ पछि। उहाँ इसारामा नाच्नुहुन्छ।
स्वर सुन्दा त भागौँ जस्तो लाग्छ, तर पनि दोहोरी गाउँछ।
र हाम्रो बिटी सरको चाहिँ म एकदम ठुलो फ्यान पनि हो, एकदम क्रिएटिभ मान्छे लाग्छ। आज भेट भयो, एकदम खुसी लाग्यो। अझै उड्न बाँकी छ प्रकाश भाइले भने जस्तै।
Thank you, thank you so much sir. Sir, thank you so much BT sir. Current जोनमा प्लिज।
अझ
बढी हाँस्न र हँसाउन बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
ल अब मामालाई टीका लगाइदिनुस् त मामु। अब माला लगाइदिनुस् त मामालाई। अब आशीर्वाद, आशीर्वाद चाहिँ रियल हुनुपर्छ है मामु।
अब आशीर्वाद रियल भएपछि गिफ्ट पनि त रियल हुनु पर्यो नि, हैन त?
Real, real.
Real nutrition, real taste र रियल ह्याप्पिनेसको साथ तिहार र छठमा थपौ उमङ्ग, गरौँ मिलेर सेलिब्रेसन रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल कर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra
Real Fruit Power and Plumber Pipes and Fittings. अब हामी अर्को प्रस्तुतिमा लाग्नुभन्दा अघि हाम्रो मनोज सरको एक दुईवटा तुक्का केही छ सर? छैन।
किन न्यु खोजिराखेको आज?
आज अलिक चेन्ज गरौँ कि धेरै कुराहरू।
यसो गरौँ होला, अलिक फरक तरिकाले सुरु गरौँ, अर्को आइटम बोलाइहालौँ।
यो आइडिया मलाई ठिक लाग्यो, त्यसैले अब लागौँ हामी हाम्रो अर्को प्रस्तुतितर्फ।
र हाम्रो अर्को दमदार प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the versatile comedian Sundar Khanal, र उहाँसँग आउँदै हुनुहुन्छ the power house of Comedy Darbar Vikas Aryal.
मर्ने कसैलाई रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, जेन्जी नपुग्ने सहर हुँदैन। कहाँ लुक्ने होला, कता लुक्ने होला?
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन।
होइन सिले प्रचण्डजी।
सिले भन्दा पनि अहिले जनताले हामीलाई साले भन्न थालिसके क्या।
अब भन्ने भनेकै साले हो नि, सालो भन्न त सालोलाई नि हटाइहाले।
छ नि आजको यो दिन देख्नुमा तपाईँकै हात छ जस्तो लाग्छ के मलाई।
मैले के गरेँ?
तपाईँले तत्कालै राजीनामा किन दिनु भएन?
मैले तत्काल राजीनामा दिन खोजेकै हो। साइन गर्न नआएर 2 दिन त साइन सिक्न लाए त के गर्नु मैले?
त्यस्तो बेला पनि यस्तो कुरा गर्नुहुन्छ, आफ्नो यहाँ जेन्जीसँग सातो गएर भित्रबाट गन्जी पनि लगाउन छोडिसके क्या।
साँच्ची उदण्डजी, तपाईँ त्यो दिन भागेर कहाँ चाहिँ जानुभयो?
म त त्यो दिन रबिन लामी छानेको घर गएको थिएँ क्या।
उहाँको घरमा चाहिँ किन?
अब मान्छे त चिनिँदैन, घर त के चिन्लान् भनेर सुरक्षित ठाउँमा गएर बसेका थिएँ। त्यो दिन तपाईँ चाहिँ कहाँ जानुभयो?
म पनि टिका सानुको घरमा गएर बसेँ।
टिका सानुकोमा लुक्न जानुभयो।
यत्राको लुक्न मान्छेको पर्सनल इन्ट्रेस्ट पनि त हुन्छ नि।
त्यही त मैले सुन्दै थिएँ, त्यो दिन तपाईँ लुक्न त दुबई जानु भएको थियो अरे।
हो, दुबई गएकै हो। म एक्लै भाग्ने कुरो भएन, राधिका र म दुवै आर्मी ब्यारेक गयो।
भन्न त नहुने हो, म पनि लुक्न त आर्मी ब्यारेकमै लुक्या थिएँ के।
तपाईँको बसाइ चाहिँ कस्तो रह्यो त्यहाँ?
आर्मी ब्यारेकमा लामखुट्टे चाहिँ असाध्यै लाग्दो रहेछ। एउटालाई लामखुट्टे केले खेदाउने भनेको अल आउट भन्यो, म त यहाँबाट पनि खेद्न आँटेछन् भनेर कम्ता तर्सिन क्या। तपाईँको चाहिँ आर्मी ब्यारेकको बसाइ कस्तो रह्यो भोलिजी?
म बसेको ठाउँमा पनि लामखुट्टे चाहिँ वाइल्डै थियो। अब त्यो लामखुट्टे हटाउन मेरोमा चाहिँ अलाउड रहेनछ। एउटाले ल्याएर धुप सल्कायो, म त यहाँ पनि आगो सल्काउन भ्याएछन् भनेर साथै गइनँ। झन्डै हेलिकप्टर मगाइसक्यो।
त्यही त कस्ता दिन आए हेर्नु त, हामी त हेलिकप्टरमै भाग्नु पर्यो क्या।
साँच्ची उदण्डजी, उहाँहरूलाई पनि जेन्जीले भगाएको हो कि क्या हो?
भन्नुहोस् न। जेन्जीले भगाएको होइन होला हौ किन?
अनि नभई यत्रो वर्ष कहाँ लुक्नु भएको थियो त? इन्डस्ट्रीमा कहीँ कतै देखिएन।
त्यस्तो नभन्नुहोस् है, उहाँहरू फेमस नै हुनुहुन्छ रे।
हो र? तर उदण्डजी, जे जस्तो भए पनि टिका सानो चाहिँ मलाई गजब लाग्छ।
भन्नुहोस्।
टिका सानो भन्दा नि सानो मात्रै भन्नु कि जस्तो। उहाँलाई चाहिँ वर्षायाम फिटिकै मन पर्दैन।
टिकाजीलाई फेरि वर्षायाम किन मन नपर्ने हो?
वर्षायाममा इन्द्रेणी लाग्न सक्छ, इन्द्रेणी भनेपछि उहाँलाई फिटिकै मन पर्दैन।
मुन्नी।
मलाई यो मुन्नी भनेर चाहिँ मन पर्दैन।
मुन्नी भनेको तपाईँलाई मन नपरेर के भयो क्या? मैले देउबाजीलाई जहिले फोनमा मुन्नी मुन्नी भनेको घरै मुनि पैसा लुकाएका रहेछन्।
त्यो पैसा अहिले यहाँ पाएको भए दसैँको बेला तास खेलेर बस्ने त काम लाग्थ्यो।
बेला न कुबेला को तास खेल्छ भनेको के भोलिजी?
अब हामीले सत्ता पल्टाउने भनेको त्यही तासमा मात्रै त भयो नि।
त्यो त हो, उता त अर्कैले सत्ता पल्टाएर महावीर पुन पनि मन्त्री भएछन्। यो सुन्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई यो डिसिजन चाहिँ गलतै जस्तो लाग्यो। महावीर पुन जस्तो पढे लेखेका मान्छे मन्त्री भयो भने त देश बनिहाल्छ नि। हामी हुँदासम्म बाटो पनि खाल्डाखुल्डी थिए, सबले खाल्डोपुर खाल्डोपुर भन्थे। अब एक्कासी सिङ्गापुर भन्न थाले भने बेइज्जत भएन।
ठिक भन्नुभयो तपाईँले। मैले पनि हिजो भर्खरै मात्र एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, एउटा मन्त्रीको इन्टरभ्यू हेर्दै थिएँ।
अनि के भयो?
के हुनु, एकछिनमा त पत्रकार चाहिँ मन्त्री भयो, हामी हेरेको हेरे हो।
उदण्डजी, यो मन्त्री त जोसुकै होस्, तर प्रधानमन्त्री चाहिँ बालेन नै हुनुपर्छ।
हजुर, एक्कासी दिमागमा के पैदा भयो तपाईँको? हिजोसम्म त बालेन मन पर्दैन थियो त तपाईँलाई।
मैले बालेनलाई म्यासेज गरिसकेँ,
के भनेर म्यासेज गर्नुभयो?
डियर बालेन शाह, तिमीले मलाई जति गाली गरे पनि गर, डियर बालन शाह, तिमीले मलाई जति गाली गरे पनि गर, म चाहिँ तिमीलाई माया गर्न छोड्दिनँ। चाहे एकतर्फी नै होस् मेरो माया साँचो हो, you are my true love.
तपाईँलाई बालेन मन परे पनि मलाई त हर्कै मनपर्छ क्या। बरु काठमाडौँको मेयर त हर्क हुनुपर्थ्यो।
अर्का किन?
काठमाडौँमा मेयर भएको भए सबै ढुङ्गा उठाउँथे, हामीलाई हान्न त बाँकी रहन्थेनन्।
अरू जे जस्तो भयो नि त्यो ढुङ्गा ल्याएर यहाँ पनि हान्न सक्छन्। अब सधैँ यहीँ बसेर हुँदैन, अब कसरी निस्किने त?
हामी कसरी बाहिर निस्किने भनेर चाहिँ म यसो सोच्छु है। मैले सोचेँ हामी बाहिर ननिस्केकै ठिक रहेछ भोलिजी।
किन?
हामी बाहिर निस्कियो भने हामीलाई फेरि पनि सिद्धाउन सक्छन् जस्तो मलाई लाग्छ क्या।
हुन पनि हो, कहिले के भनेको छ, कहिले के भनेको छ, हामीलाई के के आरोप लाउँछन् रे।
त्यही त, कसैले भ्रष्टाचारी भन्छन्, कसैले फेसबुक बन्द किन गर्यो भन्छन्। तपाईँलाई फेरि त्यही बेलामा फेसबुक बन्द किन गर्नु परेको थियो?
म यो बुक चाहिँ देखिसक्दिनँ, 8 कक्षामा नि बुक हेर्न सकिनँ, अहिले पनि फेसबुक हेर्न सकिनँ।
भनेपछि तपाईँलाई बुक मनै पर्दैन।
बुक भन्दा नि 8 चाहिँ मन पर्दैन मलाई। 8 कक्षा फेल, सेप्टेम्बर 8, त्यही भएर प्रदेश पनि हेर्नु न, 8 छैन 7 प्रदेश। हाम्रो नारा पनि 7 सूर्य 7 सात। म सुत्न पनि 7:59 सुत्छु।
त्यही त, दशा पनि 7:30कै लाएको रहेछ नि त। पहिला प्रधानमन्त्री जस्तो मान्छे अहिले अनुहार हेर्दाखेरि ओडा दक्षमा उठ्दा पनि जमाना जफत होला जस्तो देखिनु भएको छ। अब हाम्रो भविष्य के होला?
अब हामी त यसै पनि डाँडापारीको घाम न हो, हाम्रो भविष्य जे भए पनि देशको भविष्य चाहिँ राम्रो हुनु पर्यो। हामीलाई त लखेटिहाले, अब को चाहिँ प्रधानमन्त्री भएर आउला, राम्रो मान्छे प्रधानमन्त्री भइदिए हुन्थ्यो।
ल त्यसो भए हेरौँ न त को चाहिँ प्रधानमन्त्री हुनुहुँदो रहेछ।
इतिहासमै नेपालले पहिलो महिला प्रधानमन्त्री पाएको छ।
कालो बादलले संसारै छेक्यो, अँध्यारो छायो यहाँ, तुवालो फ्याली दियालो बाली आइसिन्छ मेरी आमा। ओ तुवालो फ्याली दियालो बाली आइसिन्छ मेरी आमा।
नमस्कार, नमस्कार, नमस्कार। यो देश नेपाल मेरो मात्रै होइन, तपाईँको, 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 हामी सबैको हो। अब यो देशलाई हामी सबैले मिलेर बनाउनु पर्छ। यो देशलाई सिङ्गापुर, थाइल्यान्ड, स्विजरल्यान्ड कहीँ पनि होइन, यो देशलाई हामीले नेपाल बनाउनु पर्छ। नेपाललाई हामीले नेपाल बनाउनु पर्छ। जय नेपाल। धन्यवाद।
अब भाग्नुको विकल्प देखिएन, भागौँ ओलीजी।
जोरदार ताली सुन्दर खनाल, मिस पबी र विकास अर्यालको लागि। गौरी दिजु,
आजको एक्ट त के भन्ने है मनोज सर, अब वर्तमान अवस्था कोही एक्ट छ। अब शीर्षस्थ नेताज्यूहरू कुन अवस्थामा हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो त्यो त उहाँहरू नै जान्नुहुन्। तर उहाँहरूलाई लिएर जुन हामीले एउटा सानो कमिक बनायौँ, त्यसमा हाँस्यौँ पनि, अलिकति दुःख लाग्दो अवस्था पनि फिल गऱ्यौँ। त्यसपछि पबीको एन्ट्रीपछि अझ भावुक भयौँ। वास्तवमै यो देशलाई हामीले सिङ्गापुर पनि बनाउनु पर्दैन, जापान, अमेरिका केही बनाउनु पर्दैन, स्विजरल्यान्ड पनि बनाउनु पर्दैन, नेपाल बने पुग्छ है। बडो राम्रो मेसेज है, ह्युमर पनि थियो, सटायर पनि थियो र सन्देश पनि थियो। Thank you so much Sundar, Vikas, Pabi, एकदम खुसी लाग्यो बाबु।
Thank you, thank you so much Maharaja.
बडो संवेदनशील विषयमा हामी कमेडी गरिरहेका छौँ।
यस्तो बेलामा हामीले संवेदनशील पनि हुनुपर्ने हुन्छ। त्यो संवेदनशीलता यो प्रस्तुतिमा देखिएको छ। त्यसका लागि सुन्दर विकासलाई बधाई छ, शुभकामना छ, धन्यवाद छ। हास्य व्यङ्ग्यकारहरू, सर्जकहरू यस्तै बेलामा हो अलिकति ब्यालेन्समा जनभावनाको कदर गर्नुपर्ने। कहिलेकाहीँ हामी उत्तेजनामा आएर तालीका लागि जे पनि बोलिदिन्छौँ, कन्टेन्टहरूमा कुनै लिमिटेसन हुँदैन, तर एउटा सर्जकले ब्यालेन्समा जनभावनालाई कदर गरेर बोल्नुपर्छ, जुन तपाईँहरूमा परिपक्वता देखिन्छ। तपाईँहरू सबैलाई बधाई छ। अब कमेडीको पार्ट चाहिँ त्यही हो, एउटा उखान थियो नि, के अरे ओह्रालो लागेको मृगलाई होइन बाख्रालाई बाछोलाई हरिण मृगले पनि लखेट्छ भन्ने थियो। अब चेन्ज भयो आजदेखि होइन, ओह्रालो लागेको बाछालाई सुन्दरले पनि लखेट्छ होइन, विकासले पनि लखेट्छ। अब सुशीला आमा के आमा सुशीला छोरी को छोटो मिठो प्रस्तुति, जे होस् गेटअपमा कति मिलेको छ थाहा छैन, तर हामी जुन कमेडी गर्छौँ, नयाँ नयाँ पात्रको नक्कल गर्छौँ र वर्तमान प्रधानमन्त्रीको नक्कल गर्ने पहिलो हास्य कलाकार को हो भन्दा मिस प्रवीण। राम्रो,
Thank you sir.
Thank you so much Maharaja Maharani. Prakash sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
एकदमै रमाइलो। यो समसामयिक अहिलेको अवस्थालाई समेटेर हास्य व्यङ्ग्य रूपमा प्रस्तुत गर्नुभयो। सँगै हाम्रो रविन दाई र टिका सानुको घरमा नै पुग्नुभयो। तिनैजनालाई अत्यन्तै हास्य व्यङ्ग्यको तर्फबाट यो देशको अवस्था र अब देश बन्नुपर्छ भन्ने सन्देश पनि छोड्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, रमाइलो लाग्यो।
Thank you. Tika ma'am.
मलाई पनि एकदमै राम्रो लाग्यो। हामीले कहिलेकाहीँ बिर्सिएका कुरा पनि फेरि यहाँ आएर झस्को आउने, झल्को आउने होइन, सम्झना आउने, सबै कुराहरूको लागि धन्यवाद भन्छु। धेरै रमाइलो लाग्यो।
Thank you. Rabin sir.
एकदमै राम्रो लाग्यो प्रस्तुति, सधैँ राम्रो हुन्छ नै। आजको पनि तपाईँहरूको हेर्दाखेरि, प्रत्यक्ष हेर्दाखेरि अझ राम्रो अनि रमाइलो लाग्यो। अलिकति समसामयिक देशको परिस्थितिलाई जोडेर अहिलेको अवस्थालाई एउटा प्रस्तुति बनाउनु भयो। पक्कै पनि यो अन्तिम लाइनले चाहिँ मलाई पनि एकदमै छोयो। हामीले सिङ्गापुर, स्विजरल्यान्ड अथवा अन्य देशहरू तुलना गर्छौँ। म पनि एक हप्ता अगाडि मात्रै जर्मनीबाट नेपाल आएको हुँ। पछिल्लो समय म त्यहीँ बस्दै आइरहेको छु र म जहाँ पुग्दा पनि जस्तो लाग्छ कि नेपाललाई यस्तो भइदियो हुन्थ्यो जस्तो कस्तो कहिले पनि लाग्दैन। नेपाल जस्तो छ त्यसमा अलि राम्रो भइदियो हुन्थ्यो होइन। र नेपालीहरू देश छोडेर आफ्नै देशमा बस्ने परिस्थिति भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब हामीलाई पनि यस्तो कमेडीमा उड्दाखेरि त केही फरक पर्दैन, तर हजारौँ युवाहरू देशै छोडेर उड्न परेको छ दैनिक होइन। त्यसो उड्न नपरोस्, हामी कमेडीमा त हामी उडिरहेको छौँ। धन्यवाद।
Thank you.
अहिलेको लागि करेन्ट जोनमा
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा पहिला हामी लिन्छौँ एउटा छोटो ब्रेक। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power
and Plumber Pipes and Fitting.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110,
powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
ल अब मामालाई टीका लगाइदिनुस् त मामु। अब माला लगाइदिनुस् त मामालाई। अब आशीर्वाद, आशीर्वाद चाहिँ रियल हुनुपर्छ है मामु।
अब आशीर्वाद रियल भएपछि गिफ्ट पनि त रियल हुनु पर्यो नि, हैन त?
Real, real.
Real nutrition, real taste र रियल ह्याप्पिनेसको साथ तिहार र छठमा थपौ उमङ्ग, गरौँ मिलेर सेलिब्रेसन रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
अब पालो भएको छ हाम्रो अडियन्स सेगमेन्ट। हजुरहरूको के ट्यालेन्ट छ, लुकेको कला छ भने एउटा प्लेटफर्म दिएको छौँ हामीले। ए हजुर हजुर हजुर, उहाँलाई माइक पास गरिदिउँ न हजुर। हजुर, हजुरको शुभ नाम हजुर?
हजुर, मेरो नाम चाहिँ एसी सुदीप।
एसी सुदीप।
हजुर।
ए चाहिरहेको थियो आज त हामीलाई।
यहाँ एकदम यहाँ एकदम गर्मी भयो भने सुन्दा थियो, त्यहाँबाट म चाहिँ डाइरेक्ट वहाँबाट सिधै आएको। हजुर।
हजुरको नामै एसी कि त्यसको फुल फर्म छ के हजुर?
अछामी।
अच्छा अछामी।
अछामी। हजुर।
ए एसी नै ठिक छ हजुर।
मलाई चाहिँ अछामीको स्पेलिङ आउँदैन, त्यहाँबाट मैले चाहिँ एसी लेखेको।
हजुर हजुर।
ओके, म चाहिँ आज सानो मुक्तक कि गजल?
अस्ति एकजना भाइले मुक्तक भनेर 2 घन्टा बोल्यो हजुर।
बोल्दिनँ दाइ, म जस्ट 5 मिनट।
ए हजुर।
ओके दाइ, सानो यो चाहिँ हामी सबै केटाहरूमा समर्पित।
ए एकदम।
कसलाई समर्पित?
हामी केटाहरू।
ऋतिक दाइ।
केटीहरू कान छोप्नुहोस्।
काका सुब्बा भए मामा अधिकृत, मैले नि एउटा बाटो समाउनै पर्छ। काका सुब्बा भए मामा अधिकृत, मैले नि एउटा बाटो समाउनै पर्छ। होलान् मनमा हजारौँ रहर, मनभित्रै लुकाई रमाउनै पर्छ। काका सुब्बा भए मामा अधिकृत, मैले नि एउटा बाटो समाउनै पर्छ। होलान् मनमा हजारौँ रहरहरू, भित्रै लुकाई रमाउनै पर्छ। छोरा मान्छे हो सबैको प्यारो लाग्न सक्छ। छोरा मान्छे हो सबैको प्यारो लाग्न सक्छ तिमीलाई, तर म त्यो मर्द हुँ जो आफ्नै घरको प्यारो हुन त मैले कमाउनु पर्छ। काका सुब्बा भए मामा अधिकृत, मैले नै आफ्नो बाटो समाउनु पर्छ। हस्, धन्यवाद। एन्ड म चाहिँ कमेडी दरबारको एकदमै एकदम एकदमै ठुलो फ्यान होइन। म चाहिँ एक ल सुरु भएबाट एभ्री एपिसोड हेरिरहेको छु होइन। अनि म चाहिँ यहाँ आउन एकदम तडपिरहेको थिएँ कि, लाइक म जब गर्छु, टिचर हो म चाहिँ होइन। अनि छुट्टी नै नमिल्ने होइन। अनि आज ठ्याक्कै मेरो हिजोबाट स्कुल सकियो, अनि ठ्याक्कै बेलुका टिकटक हेरेको, ठ्याक्कै भोलि सुटिङ, म बिहान आउनु लाग्यो, फेरि बिहान कपी चेकिङ गर्नु थियो, कपी चेकिङ सकेर ठ्याक्कै भर्खर आइपुगेको।
ए
बेस्ट विषय त, thank you दा।
हजुरले त रिजल्ट टाइममै दिनुहुँदैछ नि हजुर?
एकदम।
ए thank you हजुर। हजुरको नाम के हो नानु?
मेरो नाम सुप्रिया पौडेल हो।
सुप्रिया पौडेल, कति क्लासमा पढ्नुहुन्छ?
4 क्लासमा।
ए आफ्नै इच्छाले आएको कि आमाले जबरजस्ती लिएको यहाँ?
आफ्नै इच्छाले।
हजुर?
आफ्नै इच्छा।
आफ्नै इच्छाले हेर्नुहुन्छ? को मनपर्छ यहाँबाट सबैमा म बाहेक?
अरू सबै मनपर्छ।
विकी एक्चुअली उहाँ राम्रो नाच्नुहुन्छ कि?
ए हो?
मैले अघि नै सोधेको थिएँ तपाईँ डान्स गर्नुहुन्छ छोरी भनेर, भने गर्न सक्छु भनेर। नाच्ने? ले
अहिले दोहोरीमा
जुनमा पनि डान्स गर्न सक्छ भनेर सोधेको, सक्छु भन्नुभएको थियो उहाँले।
दोहोरीमा सक्छ?
जुनमा सक्छ अरे।
ल म एउटा म्युजिक दिन्छु है, एकदम सरप्राइज म्युजिक, त्यसमा डान्स गर्ने है त, म्युजिक मात्र है त, कमेडी दरबारको म्युजिक।
जुनमा चाहिँ सक्ने हो। ल ल ल ल।
ए
नानु, यो ठाउँमा त ट्यालेन्टेड मान्छेहरू अलाउड छैन त। Thank you so much Supriya, एकदमै भविष्य उज्जवल छ दिजु।
कस्तो दामी ल
दिजुले पक्कै चिन्ने मान्छे हो जस्तो लाग्यो मलाई।
होइन, मैले भर्खर भर्खर फर्स्ट टाइम भेटेको उसलाई मैले।
ए हो, ल सो यही भन्दै अब हामी हाम्रो अन्तिम प्रस्तुतितर्फ लागौँ त।
लाग्यो।
ओके, सो आजको हाम्रो अन्तिम प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the satirical comedian Himesh Pant and the melody of comedy Darbar CD Vijay Adhikari.
Himesh Pant
नमस्कार, म बेहुला। ओहो, जन्ती पनि अलि चिन्ने मान्छे आउनु नि यार, नचिन्ने नि मान्छे जन्ती आएछन्, यस्तो पनि हुन्छ। हत्तेरिका। अब
आगे आगे बढ, आगे बढ।
पिरतीको सिंह दरबार, पिरतीको सिंह दरबार, तिमी राजा मै रानी भएर जुनी जुनी गरौँ घरबार भनेको बेहुली नै भागे। के भन्दा किन भाग्यो?
मेरो जग्गेबाटै बेहुली भागी।
ए हो र, अनि किन भागिछन्?
जग्गेमा हुँदाखेरि कमेडी दरबारको मेरो पर्फर्मेन्स देखाइदिएछन्।
ओहो, बस्नु बस, सेम ब्रो सेम, मेरो पनि सेम। बेहुली चाहिँ को थियो तपाईँको?
मिस बबी थिए, बोल्दा अड्किन्थे, भाग्दा त नअड्की भागी।
हजुर। ओहो, मेरो पनि सजिनाले जग्गेबाट छोडेर भाग्यो।
किन नि?
अब बिहेको दिन त फुल साडी लाउनुपर्छ भन्नु, यो काम त मबाट हुन सक्दैन भने भागी त। कस्तो गाह्रो।
अनि बिकीले केही भनेन?
नभन्ने पनि के हुन्छ, प्लम्बर पाइप्स एन्ड फिटिङ भन्यो।
मेरो बिहेमा कस्ता कस्ता मान्छे जन्ती आएको थिए।
को आएको थिए?
खबबु आएको थिए,
ए मैले त देखिनँ त खबरलाई त।
छाता ओढाउनेमा थिए, यत्रो मान्छे कहाँबाट थिए?
अनि प्रकाश पराजुली आएनन्?
आउन त आएको थिए, उहाँलाई मासु विभागमा राख्दैछन् नचिनेर।
ओहो, त्यसो कति बेर बसे त्यहाँ?
एकछिन बसे, त्यसपछि गायब।
किन
मेरो दाइजोको खाट चोरेर लगेछन्।
अनि किन चोरेछन् त्यसरी?
दोहोरी च्याम्पियनमा घर बेचेका, सुत्ने ठाउँ नभएर खाट लगाए।
ओहो, नराम्रो काम। ए टिका सानो आएन नि?
कहाँ नआउनु, टिका सानो पनि आएकी रत्यौली खेल्नै मानिनन्।
हजुर। किन मानिनछन्?
होस्टमा कृष्ण कणेल छ भनेको।
त्यो ती बुढा जहाँ पनि किन आएछन् फेरि ती बुढा त्यहाँ?
बिहेको माहौल थियो, के न के मिलाउन आएका होला नि।
अनि उता अरू कोही आएन नि तपाईँ?
रबिन लामी छाने पनि आएको थिए।
त्यही त हो नि, किन आएन? म देखिनँ त मैले त्यहाँ त नि।
कहाँबाट देख्नु त, सालीले जुत्ता भनेर लुकाइदिछ।
पछाडि रबिनजीलाई जसले पनि लुकाउने क्या है?
हेत्तेरिका, कहाँ जसले लुकाउनु? योभन्दा अघिल्लो बिहेमा चाहिँ उहाँलाई सालीले लुकाइन।
किन लुकाइनछन्?
भिनाजुको जुत्ता त साह्रै गनाउने भनेर छोडिदिए।
ओहो, साँच्ची साँच्ची भन्नु त नढाँटी भन्नु, तपाईँको बुढी चाहिँ किन के कारणले भागेको?
मेरी बुढी त नेता थिए, अब जनताले लहेटिसी अनि भाग्दिनँ त अनि।
हजुर।
ओ त्यस्तो पो रहेछ कथा।
तर मेरो बुढी भागेर चाहिँ मलाई बहुत खुसी भएको छ।
किन नि हौ,
चिनेकै मान्छे साथ भाग्यो भने रबिनसँग भाग्यो होइन रहेछ। तपाईँको त यो बिहे गरेर नि बाँड्ने छ, दुइटै बिहे चाहिँ किन गर्नु खोज्या हो?
हाम्रो खानदानै यस्तो। मैले बाउकै बिहे दुइटा देखिसकेँ, एउटा च्याम्पियनमा अर्को चुनावमा।
कहिले कहिले
अब तेस्रो बिहे पनि देख्न बेर छैन मैले, अब फागुनको चुनावमा नि।
तेस्रो बिहे कहिले फेरि? ए हावा कुरा, त्यस्ता बाउको बिहे त मैले 17 चोटि देखिसकेँ।
कहिले कहिले देख्यो हो?
हरेकचोटि तिमी पार्टनर पर्दा।
चुनाव जितौँ मात्र यो देशबाटै बेरोजगारी हटाइदिन्छु।
के काम गर्छौ त्यस्तो?
के गर्नु, यो भोइस जितेर कमेडी सोमा आउनेहरूलाई राम्रै काम लगाइन्छु। ल
ए त्यसो पो। ए प्रकाशजी हाम्रो पनि पालो आउला जस्तो छ। ल प्रकाशजी पालो आउला जस्तो छ।
आयो आयो, हाम्रो पालो आयो।
उहाँलाई त म काम लगाइदिन्न, परिचय पत्र बनाउनु पर्यो नि, चिनेकै छैन।
किन टिका सामलाई त लगाइदिनुहुन्छ पक्कै?
ए उहाँलाई त मैले पर्मानेन्ट काम लगाइदिन्छु, मेरो श्रीमतीको रोल दिन्छु।
हजुर के काम हो त्यस्तो? कहाँ हुन्छ त्यसरी? अघिदेखि मैले ताकिरहेको छु, नबनाए पो हो त।
कहाँ त्यस्तो हुन्छ?
कहाँ कस्तो हुन्छ नत्र? मैले ताकिरहेको छु त हुँदैन, तपाईँले त्यो हुँदैन।
ल ल ल, त्यसो भए दोहोरी खेलौँ, जिते तपाईँको हारे मेरो।
अँ
ल
लु खेल्ने हो त। ल ल ल दोहोरी खेलौँ। ल ल ल ल ल ल यहीँ बस्ने हो। ल ल ल ओके। ल दोहोरी खेल्ने भनिहाल्नु भयो।
उहाँहरूलाई पनि त सोध्नु त पर्यो होला नि, हामी रेडी हौँ त हजुर?
अँ अँ रेडी हौँ त हजुर?
हो।
ल तिनजनाले पालै पालो यसो दिनु होला, म त जान्दिनँ। हे बेहुलो बनी हिँड्नु म के डुली, टिका सानो बन्देऊ न बेहुली, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। हिँड्नु म के डुली, टिका सानो बन्देऊ न बेहुली, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
उतैबाट होइन, दुवैजनाले खेलेर हार्ने जित्ने भनेको होइन?
अब हजुरले भन्नु पर्यो के एन्सर आउँछ हजुरको, हामी रेडी।
ए मैले भन्ने हो?
ल
ए ल। हे मेरो पनि बेगर्ने मन्नी हो, ठाउँको ठाउँ त कसरी बन्ने हो, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। मेरो नि मन्नी हो, ठाउँको ठाउँ त कसरी बन्ने हो, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
हे सबले खोज्या मान्छे पो हुनी म, टेन्सन नल्याउ लाएको छु नि म, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। छु नि म टेन्सन नल्याउ लाएको छु नि म, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
हे राखिहाल्यौ दोहोरीको बाजी, यदि साँच्चै जिते त म राजी, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। दोहोरीको बाजी जित्यौ भने हुनेछु म राजी, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
आहा कति राम्रो पहेँलो सारी, हारे पनि लान्छु म लतारी, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। पहेँलो सारी हारे पनि लान्छु म लतारी, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। ए हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। ल रविनजीले के भन्न लाग्नु हुँदैछ जस्तो छ है।
अब यताबाट
ल रविनजी के आउँदैछ है?
ए मुख हेर्न नि मन छैन भाग, टिका सानो मेरी हुन् चुप लाग, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो
जस्तै सम्बन्ध फुटेसी उता गई हुन् मसँग छुटेसी हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो। सम्बन्ध फुटेसी उता गई हुन् मसँग छुटेसी हावा चिसो चिसो। ए हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो। ए हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो।
ए दुईजनाको कोट हेर कालो हो, तेस्रो पटक अब मेरो पालो हो, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। कोट साएर कालो हो, तेस्रो पटक मेरो पो पालो हो, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
हे मलाई थाहा छ मेरो हौ को मैले इग्नोर गरेको रिस पोखो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो। मेरो हो को मैले इग्नोर गरेको रिस पोखो। हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो। हजुरलाई जाडो होला मेरो पछ्यौरी लिसो।
ए मै ठिक छु है, अरू सा लुक्दिनु यी दुईटाको टाउकैमा थुक्दिनु, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। अरू सा लुक्दिनु यी दुईटालाई टाउकैमा थुक्दिनु, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। ए हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
दुईटाको खासमा यो बिहे गर्नलाई त जोडी पनि मिल्न पर्छ क्या, उमेर पनि मिल्न पर्छ होइन दाइ दिदी? ए टिका सानो कलिलो धागो झैँ सिँढी बिजे छिप्पेको रागो झैँ हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। कलिलो धागो झैँ सिँढी बिजे छिप्पेको रागो झैँ हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। ए हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
ए भनु भने यो कुरा लिक हुन्छ, बोकाहरू भन्दा रागो नै ठिक हुन्छ। हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। यो कुरा लिक हुन्छ, बोकाहरू भन्दा रागो नै ठिक हुन्छ। हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। ल है त हजुर।
ए मन पर्या छ मैले के गरम त, बोका रागो एकचोटि लरम त। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। मैले के गरम त, बोका रागो एकचोटि लरम त। हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
लड्छु म त टिका सानो पाओस् न, लड्दाखेरि मजा पो आओस् न, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो, टिका सानो पाओस् न, लड्दा पनि मजा नै आओस् न, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
ए सुन सुन एकचोटि सुन त यिनी पनि बाख्री हुन् हुन त हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। एकचोटि सुन त यिनी पनि बाख्री हुन् हुन त हावा चिसो चिसो। ए हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। ए हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
अब पुरानै कुरा हान्नुपर्ने भयो। हजुरहरूलाई छ छैन खबर, म पनि त हो अनटी लभर, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो, छ छैन खबर, म पनि त हो अन्टी लभर, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो, ए हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
ए अन्टी लभर हुँदै पो गाह्रै छ, हिमेशबाट प्रभावित भारै छ।
हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो, हुँदै पो गाह्रै छ हिमेशबाट प्रभावित भारै छ, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
ए राम्री हुन मेकअप नि घस्या छु, बुढी अन्टी छेउनिरै बस्या छु, चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो, मेकअप नि घस्या छु, बुढी अन्टी छेउनिरै बस्या छु, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो, ए हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
होइन, अघि हिमेशजी भन्दाखेरि मलाई एउटा कुरा चाहिँ रबिनजीको याद आएको थियो के है। हिमेश भन्छन् रबिन त बेस्टै छ, घन्टे पार्टी छोडियो कि त्यस्तै छ, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, रबिन त बेस्टै छ, रबिन घन्टे पार्टी छोडियो कि त्यस्तै छ, हावा चिसो चिसो। तपाईँलाई पनि भयो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
ए
Thank you so much, thank you so much. एकदमै रमाइलो रमाइलो, जोरदार ताली यो प्रस्तुतिको लागि।
धन्यवाद।
गौरी दाजु, यो साङ्गीतिक आजको लोक स्पेसलमा अन्त पनि त्यस्तै भयो, कस्तो के छ त प्रतिक्रिया यो प्रस्तुतिको बारेमा?
बिचरा भएका दुल्हाहरूले एकदम रमाइलो गरे। अनि आजको हाम्रो विशेष अतिथिज्यूहरू यहाँहरूबाट जुन एउटा एकदमै रमाइलो साङ्गीतिक हाम्रो लोकदोहोरी हामीले हेर्न पायौँ, सुन्न पायौँ, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरूको फ्युचर अति सुन्दर होस्, राम्रो होस्, नेपाली कला संस्कृतिलाई अझ माथि लिएर जान सक्नुहोस्, एकदम शुभकामना छ। पर्फर्मेन्स एकदम रमाइलो अनि यसको वाइन्डअप पनि एकदम मजेदार भयो। Thank you so much, so thank you.
Manoj sir.
भन्नै परेन, जब जब हाम्रो यो मञ्चमा साङ्गीतिक क्षेत्रका गेस्ट आउनुहुन्छ ती ती एपिसोड उत्कृष्ट भएका छन्।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you दाइ, thank you.
जहाँसम्म आजको प्रस्तुति छ त्यही हो, मैले सोचेको थिइनँ तपाईँलाई गेस्टले आएर यति पन्च लाइन ठोक्छन् भन्ने थाहा थिएन होइन। म त सिङ्गर कमेडियन भन्थेँ, राँगो बनाइदिएँ। अब दुईटा बेहुलाले दोहोरी खेल्ने भन्नुभएको थियो, म राँगो बोलिरहँदा गोरुको पनि पालो आउला कि भनेर सोचेको थिएँ। गोरु चाहिँ मौन बस्यो है। तर हामी यहाँ दर्शक भएर हेर्दा पनि जति टिका सानोलाई फकाए पनि तपाईँको जोडी चाहिँ पछि लास्टमा आमासँग मिलिरहेको थियो होइन। यो जोक हो, रियल कुरा चाहिँ आजको यो प्रहसन भन्दा पनि दोहोरी गीत निकै उत्कृष्ट थियो। प्रहसन आफ्नै ठाउँमा छ, हेरिरहेको चिज हो। तर यो कमेडी दरबारलाई राम्रो बनाउनका लागि यहाँ एक्टर प्लस सिङ्गर पनि भएको कारणले यो उत्कृष्ट भएको है फेरि है।
एकदमै हो।
त्यसका लागि हामीले सिडीलाई धन्यवाद दिनुपर्छ। अरू को हुनुहुन्छ सिङ्गर? ए अरू त सबै singer. Thank you.
Thank you so much sir, thank you so much.
Thank you so much Maharaja Maharani. Prakash sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
एकदमै रमाइलो पनि भयो। अन्तिममा आएर चाहिँ आफ्नो विधालाई समातेर दोहोरी गर्न पाइयो। दोहोरी अब कमेडीमा अलिकति कमेडी गर्दाखेरि अलिकति माथि चढ्न सक्छ, तर पनि हाम्रा हेर्ने दर्शकहरूले बुझ्नु भएको छ भन्ने लाग्छ। कहिलेकाहीँ कसैलाई खसाल्दाखेरि कसैलाई उचाल्दाखेरि अलिकति फरक ढङ्गले नै उचाल्ने पछार्ने गर्नुपर्छ। त्यो उचाल्दा पछार्दाखेरि चोट लाग्न सक्छ, त्यसको लागि चाहिँ सबैले बुझ्नुहुन्छ भन्ने छ। समग्रमा चाहिँ हाम्रो दोहोरी संस्कृति हो। यो संस्कृतिलाई हाम्रो देशको जति माया छ त्यति यो दोहोरीको माया छ हामीलाई। त्यसैले चाहिँ यो दोहोरीलाई चाहिँ एकदम सदाबार बचाउन पाइयोस्। कमेडी दरबारलाई यहाँसम्म आएर यसरी सबै देश विदेशबाट यो कमेडी दरबारका फ्यानहरूसँग चाहिँ चिनिने मौका दिनुभयो। सम्पूर्ण यो कमेडी दरबार परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
Thank you, thank you sir.
Thank you so much sir. Tika ma'am, यहाँलाई कस्तो लाग्यो त?
धन्यवाद छ। अहिले चाहिँ अलिकति बोल्छु ल। आजको यो श्रृङ्खलाको अन्तिम पनि हो होइन, त्यही भएर म थोरै बोल्न चाहन्छु। खास गरेर दोस्रो साङ्गीतिक प्रस्तुति जुन थियो, उहाँहरूले पनि इन्द्रेणी मन पर्दैन भन्नुभएको थियो नि त होइन, यो जोक गर्दाखेरि। र अहिलेकोमा पनि होस्टमा कृष्ण कडेलजी हुनुहुन्थ्यो, त्यही भएर उहाँ आउनु भएन भन्ने कुरा थियो। त्यो चाहिँ अब रमाइलोको लागि यहाँ भए पनि मेरो मनमा चाहिँ त्यस्तो छैन होइन। म जहाँबाट चिनिएँ, अब विगतमा जे भयो भइसक्यो होइन। सामान्य कुराले केही अहिलेको सामाजिक सञ्जालको दुरुपयोगले गर्दाखेरि हाम्रा प्रिय प्यारा आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूमा त्यस्तो भ्रम परेको हो। हामी बिचमा त्यस्तो केही पनि छैन दूरी। हामी काम पर्दाखेरि बोल्छौँ, सल्लाह सुझाव लिन्छौँ, दिन्छौँ। दाई भएको ठाउँमा म नजाने, म भएको ठाउँमा दाई नआउने हुँदै होइन, हामी भेटघाट भइरहेको हुन्छ। त्यस्तो कसैले पनि नसोच्नु होला। म आफ्नो व्यक्तिगत कामहरू र मैले अहिले धेरै कामहरू गरिराखेको छु आफै एक्लै होइन। दाईहरू पनि आफ्नो काममा एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरू पनि फुलिराख्नु भएको छ, फलिराख्नु भएको छ। म पनि केही गर्दैछु, सिक्दैछु। यति हो। दाईलाई यहाँबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। इन्द्रेणी होल टिमलाई धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु।
ताले
र यो कमेडी दरबार कार्यक्रम चाहिँ मैले घरबाट हेर्दा र यहाँ आउँदा अझ धेरै रमाइलो लाग्यो, एकदमै सोचेभन्दा धेरै। र अहिले चाहिँ बाजी चाहिँ हार्नुभयो तपाईँहरूले।
भनेपछि लान पाउनु भएन।
अनि अर्को म चाहिँ जाँदिनँ होइन। अर्को कुरा पनि भनिहाल्छु, आफ्नो आडैमा बस्ने मान्छेहरू पनि साथी हुँदैनन् रे क्या होइन। आज त्यो चाहिँ प्रकाशजीले प्रुभ गर्नु होइन, आफ्नै छेउछाउमा देखिनेहरू आफ्नो एकदम।
हजुरकोमा पैसा आयो नि मेरो?
तर मैले रियल भनेको,
होइन, हामी अघि भेट भएको थियो, एकाउन्ट नम्बर उहाँको भारी भइसक्यो।
पैसा आयो रे, पैसा आयो।
उहाँले घुस खुवाउनु भएको थियो मलाई,
ए त्यस्तो हो, त्यस्तो हो भने त के जानौँ र। तर हामी चाहिँ एकदमै सङ्घर्ष गर्दाखेरिको साथी पनि हौँ। आदरणीय दाई रबिन लामिछानेज्यू, जसका गीत सङ्गीत सुनेर म काठमाडौँ आएँ। आइसकेपछि फेरि उहाँले चाहिँ एकदमै बहिनी साथी जसरी मलाई धेरै कुराहरू सिकाउनु भयो। आज संयोगले प्रकाश सर, म, रबिन दाई एउटै दोहोरीमा काम गरेका पनि हौँ। आज संयोगले यस्तो राम्रो यस्तो ठुलो प्लेटफर्ममा आएर यसरी बोल्ने मौका दिनुभएकोमा कमेडी दरबार परिवारलाई धन्यवाद छ। र हाम्रो महाराजा महारानी आदरणीय कला क्षमताका खानी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मनोज गजुरेल दाईसँग युकेमा भेट भएपछि फेरि आज बल्ल भेट भयो धेरै समयपछि। अनि दिजूको त अब के कुरा गरौँ र होइन, धेरै ठुलो फ्यान हुँ म।
कुरै छैन।
धेरै धेरै धन्यवाद छ।
Thank you, thank you so much.
Thank you. Thank you so much ma'am. Rabin sir.
एकदमै रमाइलो भयो। प्रकाश भाइले भने जस्तै हामी बल्ल हाम्रो विधामा आउँदाखेरि चाहिँ आफ्नै घर आए जस्तो भयो होइन। अनि दुवैजना एकदमै मेरो नजिकको साथी, एकदम मलाई पनि मनपर्ने मान्छे। हिमेशजीसँग त मेरो पहिलो चिनजान नै एउटा अनौठो खालको छ। र यो दोहोरी विधा भनेको यो संसारको एउटा अद्भुत कला हो। हामीले अहिले नै अन the spot नै यसरी शब्द बनाएर दोहोरी गाउँछौँ। दोहोरीलाई फोहोरी बनाउनबाट जोगाउनुपर्छ। अघि हामीले गाउँदा पनि अलिकति मैले सिडी सरलाई राँगो भने, तर गोरु भन्नुपर्ने थियो। गीतमा जे जे भए पनि त्यसलाई अन्यथा नलिदिनु होला। र यो कमेडी दरबारले दोहोरी कलाकारलाई र दोहोरी लाइभ दोहोरीलाई पनि समेटेर संसारभरि यो दोहोरीको पनि प्रचार गरेको छ। त्यसको लागि हामी दोहोरी कलाकारको तर्फबाट तपाईँहरूप्रति एकदमै धेरै आभारी छौँ र धेरै धेरै धन्यवाद। यहाँ आउन पाइयो, खुसी लाग्यो। Thank you.
Thank you, thank you so much sir.
Thank you so much. अहिलेको लागि करेन्ट जोनमा प्लिज।
आजको हाम्रो यो कमेडी दरबारको सभाको हामी अन्त्यमा पुगिसकेको छौँ र अबको पालो भएको छ पिओडीको। तर त्योभन्दा पहिला चाहिँ म हाम्रो सम्पूर्ण अतिथिहरूलाई चाहिँ एकचोटि फेरि स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
जोरदार ताली उहाँहरूको लागि। हजुरहरूलाई thank you so much. हाम्रो केटाहरूले अलिकति हजुरहरूलाई उडायो भने पनि हजुरहरू सहनशील भएर बस्नुभयो, अन्यथा नलिनु होला।
उड्दा पनि मजा आउँदो रहेछ।
र अब पालो भएको छ POD performance of the day. आजको उत्कृष्ट पर्फर्मेन्स छ र?
अफकोर्स छ। आजको सबै पर्फर्मेन्स राम्रो थियो, एकदम उत्कृष्ट नै लाग्यो। दोहोरी चाहिँ एकदमै मजाको पनि बन्यो। त्यसको साथसाथै आज सबैभन्दा उत्कृष्ट के थियो होला भन्नु?
हाम्रो सृष्टि बहिनीको डान्स।
उसलाई नदिएर अरू कसैलाई पिओडी दिन मिल्छ?
हो,
आजको पिओडी अडियन्सलाई।
त्यो एउटा पिओडी बहिनीलाई दिने पनि बन्दोबस्त गरौँला, तर फेरि केटाहरूले मलाई जिउँदो छोड्दैनन् दिजु।
त्यो रिस्क हामी लिँदैनौँ।
होइन, पिओडी नै पर्फर्मेन्स त दर्शक हो नि त यताको, पिओडी यता बाँकी छ के होइन त्यो होइन नि। पिओडी
त्यसो त्यो गर्न सकिन्छ।
डी भनेको दर्शक।
बहिनीलाई पनि बोलाउँछु अहिले।
त्यस्तो छ भने त अब हामीले गर्नै पर्यो है।
गर्नु पर्यो।
हो,
यसो गर्नु, बेहुला
अलिक ठुलो हजुर को भन्नुभयो?
बेहुलालाई भन्नु।
बेहुला र डबल बेहुला है।
आजको लागि पिओडी हिमेश पन्त र श्री विजय अधिकारी, जोरदार ताली।
मेरो बिहेमा कस्ता कस्ता मान्छे जन्ती आएको थियो।
को आएको थियो?
खबबु आएको थियो।
ए, मैले त देखिनँ त खबबुलाई त।
छाता ओढाउनेमा थिए, यत्रो मान्छे कहाँबाट थिए?
र साथै हाम्रो स्मृति बहिनीलाई पनि जोरदार ताली। बहिनी आउनुहोस् पिओडीको लागि। उहाँहरूलाई करेन्ट चटपट 2 in 1 नुडल्सको तर्फबाट गिफ्ट ह्याम्पर र एन प्लस प्रोफेसनलको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ। पिओडीको लागि एकदम शुभकामना भन्दै अब हामी भेटौँ अर्को शुक्रबार।
सुप्रियाको खोइ त
आउँछ, हामी सेम सँगै सँगै दिन्छौँ।
उहाँलाई पनि सेम,
त्यो हामी जोरदार ताली। हाम्रो next
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
ल अब मामालाई टीका लगाइदिनुस् त मामु। अब माला लगाइदिनुस् त मामालाई। अब आशीर्वाद, आशीर्वाद चाहिँ रियल हुनुपर्छ है मामु।
अब आशीर्वाद रियल भएपछि गिफ्ट पनि त रियल हुनु पर्यो नि, हैन त?
Real, real.
Real nutrition, real taste र रियल ह्याप्पिनेसको साथ तिहार र छठमा थपौ उमङ्ग, गरौँ मिलेर सेलिब्रेसन रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
And Plus Professional Sunscreen.
And Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी।
Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank.
Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.